भर्खरै रुसले युक्रेनको एउटा ठूलो सहर लगभग पुरै कब्जा गरेको अन्तिम घोषणा गर्दै रसियन आर्मीले हाल्यो चारैतिरबाट उक्त सहर घेरा। युक्रेनका आर्मी र उक्त सहरका मेयरले आत्मसमर्पण गर्नुको विकल्प नभएको दिए जानकारी। पुटिनले पनि गरे यस्तो घोषणा। काठमाडौँ महानगरपालिकाले सहरका चोक चोकमा जडान गर्यो आर्टिफिसियल इन्टेलिजेन्स एआई युक्त सीसी क्यामेरा जडान। अपराधीहरूको लोकेसन पनि पत्ता लगाउने। सबै बन्दीहरू रिहा गर्ने शर्तमा हमासले गर्यो करिब 4 महिनाको लागि युद्ध विरामको प्रस्ताव। कतारका प्रधानमन्त्रीले पनि दिए ग्रीन सिग्नलको संकेत। अस्ट्रेलियामा कार्यरत एक नेपालीमाथि त्यहाँको प्रहरीले गर्यो पक्राउ पुर्जी जारी। आखिर के कारणले अस्ट्रेलियन प्रहरीले नेपालीमाथि गर्यो त पक्राउ पुर्जी जारी, यसबारेको समाचार। चीनका प्रधानमन्त्रीले नेपालसहित विभिन्न देशका विज्ञहरूको सम्मानमा गरे रात्रिभोजको आयोजना। चीनले नेपाललाई प्रमुख प्राथमिकतामा राखेको नेपाली विज्ञको दावी। चुनाव आउन 2 दिन मात्रै बाँकी रहेका बेला पाकिस्तानको बलोचिस्तान प्रान्तमा भएको बम विस्फोटमा परी कम्तीमा 22 जना गम्भीर घाइते, घाइतेमध्ये धेरैको अवस्था निकै गम्भीर। र भारतसँग सम्बन्धमा दरार आएसँगै मालदिप्समा घटे भारतीय पर्यटक, चिनिया पर्यटक भने ह्वात्तै बढे। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खबरहरूको सङ्गालो विश्व खबर अब विस्तारमा। रुसी गोलाबारी र घुसपैठको सामना गरिरहेको पूर्वी युक्रेनको अवडिभका सहरको केही भाग गम्भीर स्थितिमा रहेको एक स्थानीय अधिकारीले बताएका छन्। रुसले अक्टोबरमा अवडिभकामाथि कब्जा गर्नका लागि नयाँ सिराबाट प्रयास गरेको थियो। सहरको तीनतिरबाट सैनिकहरूले युक्रेनीहरूलाई भागेर जानको लागि बाध्य गर्न लगातार तोपद्वारा हमला गरिरहेका छन्। हामीले धेरै सातादेखि स्थिति कठिन भए पनि नियन्त्रणमा छ भनिरहेका थियौँ, तर अब अवस्था अत्यन्त कठिन रहेको छ र केही स्थानमा गम्भीर रहेको छ। सहरका सैन्य प्रशासन प्रमुख भिटाली बर्बासले युक्रेनी टेलिभिजनलाई भने, यसको अर्थ सबै गुमायौँ भन्ने होइन, सबै धेरै खराब रहेको छ, तर दुश्मनले हाम्रो सहरमा ठूलो मात्रामा सैनिक परिचालन गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गत बुधबार आफ्ना सैनिकहरूले सहरको बाहिरी क्षेत्रमा कब्जा गरेको र केही स्थानमा युक्रेनको सुरक्षा तोडेको बताएका थिए। सहरका सडकमा कुनै लडाईँ हुँदैन, बर्बासले भने, पक्कै पनि एक्लै तोडफोड गर्ने र सोही समूह सहरमा पस्न र सडकमा हिँड्न खोजिरहेका छन्। रुसी सेनाले अवडिभकाको उत्तर पूर्व र दक्षिणका क्षेत्रमा नियन्त्रण कायम राखेको छ। यो डोनेत्स्कको रुस नियन्त्रित गढको बाहिरी क्षेत्रबाट करिब 5 किलोमिटर टाढा रहेको छ। सहर कब्जा गर्नाले रुसलाई उसको आक्रामक दृष्टिकोणको दोस्रो वार्षिक उत्सवका रूपमा दुर्लभ जित प्रदान गर्नेछ। रुसमा मार्चमा राष्ट्रपति निर्वाचन हुँदैछ। काठमाडौँ महानगरपालिकाले आर्टिफिसियल इन्टेलिजेन्स एआई फिचरका सीसी क्यामेरा जडान गरेको छ। प्रहरीसँगको सहकार्यमा एआई फिचर भएका सीसीटीभी क्यामेरा जडान गरिएको महानगरपालिकाले जानकारी दिएको हो। यी क्यामेराले घटनासँग सम्बन्धित व्यक्ति तथा वस्तुको पहिचान र तिनीहरू कता गए, कसरी गए भन्ने दृश्य उपलब्ध गराउने महानगरले जनाएको छ। यस्ता विशेषता भएका क्यामेरामध्ये 3 ठाउँमा गाडी र चालक सम्बन्धी दृश्य तथा विवरण दिने र 10 ठाउँमा घटनासँग सम्बन्धित व्यक्तिका बारेमा विवरण र दृश्य दिने क्यामेरा रहेका छन्। एआई फिचर भएका क्यामेराले गाडीको प्रकार, नम्बर प्लेट, रङ, गाडी गुडेको रुट, चालकको अनुहार पहिचान गर्दछ। ल्यान्ड क्रस, एकतर्फी बाटोमा प्रवेश, ट्राफिक नियम उल्लङ्घन गर्ने गाडी, अनधिकृत ठाउँको पार्किङ पहिचान र सङ्केत पनि क्यामेराले गर्ने महानगरले जनाएको छ। कुनै व्यक्तिलाई खोज्नु पर्यो भने यसले व्यक्ति हिँडेको वा पुगेको ठाउँ देखाउँछ। यस्ता प्रणालीले सहरी आवागमन नियन्त्रण गर्न, अपराध नियन्त्रण गर्न, हराएका व्यक्ति पत्ता लगाउन, भागेका गाडी खोज्न तथा सवारी व्यवस्थापनमा निगरानी गर्न सहज हुने प्रहरीले जनाएको छ। अस्ट्रेलियन प्रहरीले एकजना नेपाली युवक विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। अस्ट्रेलियाको औरबन प्रहरीले 26 वर्षीय रिदम भट्टचन विरुद्ध मङ्गलबार पक्राउ पुर्जी जारी गरेको हो। औरबन प्रहरीले फेसबुकमा रिदमको तस्बिर राख्दै उनी विरुद्ध दूरसञ्चार कसुरमा पक्राउ पुर्जी जारी गरिएको जानकारी दिएको हो। त्यहाँको प्रहरीले अपरेसन अमरोक चलाएर उनी विरुद्ध खोजी तीव्र पारेको जनाएको छ। अपरेसन घरेलु हिंसा र सम्बन्धित अपराध लक्षित राज्यव्यापी अपरेसन रहेको प्रहरीले जनाएको छ। उनी यसअघि पनि गेम बिलिङ र लागु औषध कसुरमा पटक पटक विवादमा परेका थिए।
कतारका प्रधानमन्त्री Sheikh Mohammed bin Abdul Rahman Al थानीले हमासले गाजा युद्ध विराम योजना र बन्धकहरूको रिहाईमा सकारात्मक प्रतिक्रिया दिएको बताएका छन्। Sheikh Mohammed bin Abdul Rahman Al थानीको यो प्रतिक्रिया मध्यपूर्वमा आफ्नो नयाँ भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनसँगको भेटपछि आएको हो। कतारका प्रधानमन्त्रीले भने हमासको प्रतिक्रिया सामान्यतया सकारात्मक रहेको छ। अमेरिकी विदेश मन्त्रीले यसबारे इजरायली नेताहरूलाई जानकारी दिने समेत जनाएका छन्। मंगलबार जारी गरिएको विज्ञप्तिमा हमासले युद्धविराम प्रस्तावलाई सकारात्मक भावनामा प्रतिक्रिया दिएको तर अझै पूर्ण युद्धविराम र आक्रमणको अन्त्य चाहेको न्युरो न्युजले जनाएको छ। कतारले हमाससँग लामो समयदेखि मध्यस्थता गर्दै आएको छ र युद्धविरामको लागि अमेरिका र इजिप्टसँग काम गरिरहेको छ, जसमा युद्धको दीर्घकालीन रोक र गाजामा अझै पनि रहेका 100 भन्दा बढी बन्धकहरूको रिहाई समावेश गरिएको छ। कतारका प्रधानमन्त्रीले हमासको प्रतिक्रियाको बारेमा कुनै विवरण दिएका छैनन्, तर सो समूहले टिप्पणी गरेको भनी जानकारी दिएका छन्। एन्टोनी ब्लिङ्केनले अधिकारीहरूले हमासको प्रतिक्रिया पाएको पुष्टि गरे। अल जजिराका अनुसार हमासले बन्धक सम्झौतालाई आधिकारिक रूपमा सकारात्मक प्रतिक्रिया दिएको बताएको छ, तर अमेरिका र कतारले गाजामा लडाईँ रोक्न समय लाग्ने बताएका छन्। चिनिया प्रधानमन्त्री ली छ्याङले विदेशी विज्ञहरूका लागि आयोजना गरेको चिनिया नयाँ वर्ष सम्बन्धी गोष्ठीमा चीनको सियान मेडिकल विश्वविद्यालयका प्राध्यापक डाक्टर राजीव कुमार झा पनि सहभागी भएका छन्। फेब्रुअरी 4 को दिउँसो चन्द्रमा नयाँ वर्ष नजिकिँदै गर्दा प्रधानमन्त्री ली छ्याङले बेजिङको ग्रेट हल अफ the पिपुलमा 2023 को चिनिया सरकार मित्रता पुरस्कार जितेका र चीनमा रहेर प्रायोगिक काम गरिरहेका विदेशी विशेषज्ञहरूका प्रतिनिधिहरूसँग सौहार्दपूर्ण भेटघाट गरेका हुन्। उनीहरूसँग प्रधानमन्त्रीले छलफल पनि गरेका थिए। राज्य परिषदका उपप्रधानमन्त्री डिङ सुइङले पनि भाग लिएको बताइएको छ। यो भेटघाट र छलफलले चीनमा काम गरिरहेका विदेशी विशेषज्ञहरूलाई पार्टी र देशले जोडेको महत्त्व र चासोलाई झल्काउँदछ। चीनको सियानमा रहेका नेपाली प्राध्यापक डाक्टर राजीव झा पनि आमन्त्रित भएका थिए। भेटपछि प्राध्यापक झाले विदेशी विज्ञहरूको नयाँ वर्षको गोष्ठीमा सहभागी हुन पाउँदा आफूलाई विशेष सम्मानित भएको र खुसी लागेको बताएका थिए। उनले सो रात्रि भोजसहितको कार्यक्रममा प्रधानमन्त्री ली छ्याङको महत्त्वपूर्ण भाषण सुनेपछि आफू निकै उत्साहित भएको पनि बताएका छन्। प्रधानमन्त्रीको सम्बोधनले चिनिया सरकारले विदेशी विज्ञ र अन्य प्रकारका प्रतिभाहरूलाई दिएको ठूलो महत्त्व झल्काउने प्राध्यापक झाको भनाइरहेको छ। चीनमा विभिन्न क्षेत्रका विदेशी विज्ञहरू रहेका र उनीहरू सबैले खुसियाली व्यक्त गरेको उनले बताएका छन्। वैज्ञानिक अनुसन्धान र प्रतिभामा चिनिया सरकारको जोडको साथै चीनको दृढ सङ्कल्प थप खुल्ला हुने विश्वास यो कार्यक्रमपछि उनले व्यक्त गरेका छन्। चीन र नेपालबीचको मैत्रीपूर्ण आदान प्रदानमा म सेवा गर्नेछु। सदियौंदेखि रहिआएको दुई देशका बीचको राम्रो सम्बन्धलाई थप सुदृढ बनाई मित्रताको पुल निर्माण गर्न आफूले आगामी दिनमा काम गर्नेछु। सियान विश्वविद्यालयका प्राध्यापक डाक्टर झा हाल सियान मेडिकल कलेजको चाइना नेपाल फ्रेन्डसिप मेडिकल ल्याबोरेटरीका निर्देशक रहेका छन्। प्रोफेसर झा गएको 2.5 दशकभन्दा लामो समयदेखि चीनको सियानमा रहेर चिकित्सा र प्राध्यापक सेवा गरिरहेका छन्। साथै उनले नेपाल चीन सम्बन्धमा महत्त्वपूर्ण योगदान दिएका छन्। हमासले इजरायलसँग 135 दिने युद्धविरामको प्रस्ताव गरेको छ। यो प्रस्तावले गाजामा करिब 4.5 महिनाको लागि शान्ति आउने अपेक्षा गरिएको छ। यो अवधिमा हमासले सबै बन्दीहरूलाई मुक्त गर्नेछ, तर प्रतिक्रियामा इजरायलले गाजापट्टिबाट आफ्ना सेना फिर्ता लैजानुपर्नेछ। नयाँ सम्झौताले युद्धको अन्त्य हुने समेत अपेक्षा गरिएको छ। हमासको राजनैतिक ब्युरोका वरिष्ठ सदस्य मोहम्मद नज्जलले प्रस्तावबारे बताएको अल जजिरालाई उद्धृत गर्दै द गार्जियनले उल्लेख गरेको छ। गत हप्ता कतारी र इजिप्टका मध्यस्थकर्ताहरूबाट हमासले अमेरिका र इजरायलको समर्थन रहेको युद्धविराम सम्झौता प्राप्त गरेको बताइएको छ। गत अक्टोबर 7 देखि सुरु भएको युद्ध रोक्न यो अहिलेसम्मकै ठूलो कूटनीतिक पहल भएको ठानिएको छ। इजरायलले हमासको सखाप नभएसम्म गाजाबाट आफ्ना सेना फिर्ता नगर्ने बताउँदै आएको छ। इजरायलले यो प्रस्तावबारे कुनै पनि सार्वजनिक प्रतिक्रिया नदिइसकेको रोइटर्सले जनाएको छ। रोइटर्सले युद्धविराम प्रस्ताव प्राप्त गरेको जनाउँदै 3 चरणको युद्धविरामको हरेक चरण 45 दिनको रहने उल्लेख रहेको छ। यो क्रममा दुवै पक्षले बन्दीहरू फिर्ता गर्ने, गाजाको पुनर्निर्माण सुरु गर्ने, इजरायली सेना पूर्ण रूपमा फिर्ता हुने र शव आदान प्रदान हुने बताइएको छ। यसैबीच अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन रातारात इजरायल पुगेको बताइएको छ। यो युद्ध विरामले युद्ध अन्त्यको ग्यारेन्टी नगर्ने तर अन्तिम चरणका बन्धक रिहाई गर्नुअघि युद्ध समाप्त गर्न दुवै पक्ष सहमत हुनुपर्ने जनाइएको छ। पाकिस्तानको बलुचिस्तान प्रान्तको पिसिन जिल्लाको खानुजई क्षेत्रमा भएको एक विस्फोटमा 22 जना घाइते भएका छन्। निर्वाचनको अघिल्लो दिनमा एक उम्मेद्वारको निर्वाचन कार्यालय बाहिर भएको विस्फोटमा परेर सो संख्यामा मृत्यु भएको हो। यो घटनामा 30 जना घाइते भएका छन्। अहिलेसम्म विस्फोटको कारण खुल्न नसकेको बीबीसीले समाचार छापेको छ। क्वेटामा एक लेभी फोर्सका अधिकारीले बलुचिस्तान विधानसभा सिट PB 47 पिसिनका स्वतन्त्र उम्मेद्वार इसफन्दियार काकरको निर्वाचन कार्यालय बाहिर विस्फोट भएको पुष्टि गरेका छन्। बम विस्फोट हुँदा निर्वाचन कार्यालय बाहिर ठूलो संख्यामा मानिसहरू उपस्थित रहेको अधिकारीहरूले बताएका छन्। घाइतेहरूलाई नजिकैको अस्पतालमा भर्ना गरिएको छ। केही घाइतेहरूको अवस्था चिन्ताजनक रहेको बताइएको छ। विस्फोट ठूलो भएकाले थप हताहत हुने सम्भावनालाई लेभिज फोर्सका अधिकारीहरूले अस्वीकार गरेका छैनन्। खानुजाई बलुचिस्तानको राजधानी क्वेटाबाट 40 किलोमिटर टाढा रहेको छ। गत नोभेम्बरमा मालदिप्सको सत्ता सम्हाले यता मोहम्मद मुइज्जू सरकार र भारतबीचको सम्बन्धमा दरार उत्पन्न भएको छ। सम्बन्धमा समस्या देखिँदा मालदिप्समा भारतीय पर्यटकको संख्या वात्तै घटेको छ। सोमबार मालदिप्सको पर्यटन मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यस वर्ष भारतका 16,536 पर्यटकले मालदिप्सको भ्रमण गरे। भारतीय भन्दा बढी चिनिया पर्यटकले मालदिप्सको भ्रमण गरेको तथ्याङ्कमा देखिएको छ। यस वर्ष चीनका 23,972 पर्यटकले मालदिप्सको भ्रमण गरिसकेका छन्। मुइज्जू इन्डिया आउटको नारा लगाउँदै राष्ट्रपति बनेका थिए। उनले मालदिप्समा तैनात रहेका भारतीय सेनालाई पनि देश छाड्न निर्देशन दिइसकेका छन्। यस्तोमा मुइज्जूले चीनको भ्रमण गरे चिनिया राष्ट्रपति सी जिनपिङसँग प्रगाढ सम्बन्ध र आर्थिक समझदारीको सम्झौता गरे। यसबीचमा मालदिप्सले भारत विरुद्ध कडा नीतिहरू लिँदै गएको देखेपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय टापुहरूको समूह लक्षद्वीपको भ्रमण गर्दै उनले भारतीय नागरिकलाई लक्षद्वीपको भ्रमण गर्न आह्वान गरे। लक्षद्वीप मालदिप्स जस्तै टापुहरूको समूह हो। यहाँ विलासी होटलहरू खुल्न थालेका छन्। यसरी मोदीले अप्रत्यक्ष रूपमा मालदिप्स छाडेर लक्षद्वीप भ्रमणको सन्देश दिएपछि भारतीय पर्यटकहरूले मालदिप्स जान भनेर काटेको विमानको टिकट पनि रद्द गरेका थिए। यसपछि नै मालदिप्सका 3 मन्त्रीले मोदी विरुद्ध अपमानजनक टिप्पणी गरेका थिए। त्यसपछि भारतमा मालदिप्स बहिष्कारकै अभियान चलेको थियो। जे होस्, चीन निकट मुइज्जूको आवागमनसँगै भारत र मालदिप्स बीच दरार उत्पन्न भएको छ। मालदिप्सका विपक्षीहरूले भारत आफ्नो देशको असल मित्र भएकाले मुइज्जूले माफी माग्नुपर्ने भनेर दबाब दिइरहेका छन्। मुइज्जू विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारी पनि भइरहेको छ। हवस् त, यिनै खबरसँगै विश्वभरका खबरहरू समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।